भित्री आत्माको आँखाले एकदमै परमेश्वरसित कनेक्ट रहनुहोला। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। धन्यवाद गर्न चाहन्छु ईश्वर पिता परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता, तपाईँको स्वर्गमा जस्तो राज्य छ पिता, यस पृथ्वीमा पनि त्यस्तै राज्य आओस् ईश्वर पिता। हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता, यो भवनको चारै दिशा चारै किन पिता तपाईँले रक्षा सुरक्षा साथ राख्नुहोस् पिता, राखिसक्नुभएछ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। हे पिता, हे परमात्मा परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ पिता। जति पनि रोगले आउनुभएको छ, शोकले आउनुभएको छ, चिन्ताले, टेन्सनले, हरेक कुरामा आउनुभएको छ पिता। हजुरले यसै प्रार्थनाद्वारा पिता तपाईँले एकदमै सबै कुराहरू तपाईँले पुरा गरिसक्नुभएछ पिता। हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हे पिता, हे परमात्मा परमेश्वर पिता, हजुर पिता जति पनि भिसा नलागेकोलाई भिसा लाउने योग्यको बनाउनुहोस् पिता। जति पनि कामहरू नबनेको भए पनि यसै प्रार्थनाद्वारा हरेकको तपाईँको सन्तानहरूलाई एकदमै सबै कामहरू तपाईँले पुरा गरिसक्नुभएछ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। जति पनि देशमा रहनुभएको छ, विदेशमा रहनुभएको छ पिता, उहाँलाई रक्षा सुरक्षा साथ राख्नुहोस् पिता। जति पनि स्यालेरी नदिएकोलाई स्यालेरी दिने योग्यको पिता तपाईँले आजको यही दिनदेखि, यही रातिदेखि नै पिता तपाईँले त्यो मन आत्मा निर्णय फिराउनु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। हे पिता, हे पिता परमात्मा परमेश्वर पिता, विदेश जाँदाखेरि कुनै पनि समस्या देखा परेको भए पनि पिता आजको दिनदेखि पिता हरेक कागजपत्रहरू हरेक मिलाएर तपाईँले जुन ठाउँमा पुग्नु परेको पिता उहाँमा पनि तपाईँले पुऱ्याइसक्नुभएछ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। हे पिता, हे परमात्मा परमेश्वर पिता, हस्पिटलको बेड बेडमा तडपी तडपी बाँच्नु भएको छ उहाँलाई पिता तपाईँले चुनेर तपाईँको राज्यमा ल्याउनुहोस् पिता, ल्याइसक्नुभएछ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। आजको प्रार्थनादेखि पिता एकदमै धैर्यता आनन्दको मन दिनुहोस् पिता। तपाईँको सन्तानहरूलाई पिता जति पनि समाजमा जति पनि घर परिवारमा झै झगडा भए पनि पिता आजको दिनदेखि तपाईँले मिलाइसक्नुभएछ पिता। छोरछोरी जति पनि पढ्न नमानेका छलहरू भए पनि तपाईँले ज्ञानी धैर्यता आनन्दको मन दिएर एकदमै पढ्न सक्ने शक्ति र सामर्थ्य तपाईँले दिइसक्नुभएछ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हे पिता, हे परमात्मा परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ पिता। पिता तपाईँले माग्नु के माग्नु माग्नुभन्दा पहिले हरेकको आत्माद्वारा आत्मालाई जानेर पिता एकदमै विश्वासद्वारा तपाईँले सबैलाई दिइसक्नुभएछ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैले भन आमेन। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। आजको भविष्यवाणी गर्ने म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको।
भजन नम्बर 30, सत्य आए शान्ति पाए सत्य आए। सत्य आए शान्ति पाए सत्य जाने।
सत्य आए शान्ति पाए सत्य जाने हो। सत्य आएको ईश्वर चिन्ह हो। सत्य आएको ईश्वर चिन्ह हो। बाँकी थियो उद्धार गर्नुभयो। बाँकी थियो उद्धार गर्नुभयो। अज्ञानी थियो अन्ध थियो बुद्धि गर्नुभयो। अज्ञानी थियो अन्ध थियो सत्य आए शान्ति पाए सत्य जाने हो। सत्य आए शान्ति पाए सत्य जाने हो। सत्य आएको ईश्वर चिन्ह हो। सत्य आएको ईश्वर चिन्ह हो।
शैतान दुष्टले के गरेको अहिलेसम्म भन्छु भने अर्को शनिबार त भएन, फेरि बुधबार भन्छु, त्यसमा पनि भएन। अहिले त म जसरी नै म गवाही भन्नुपर्छ है भनेर म घरदेखि आएको थिएँ। हतार हतार गर्दै मैले पहिलो प्रथमै भेटेँ र मलाई गवाही भन्न पनि पहिला नै जुटाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र एकदम हामीले सांसारिक हुन त एकदम दुष्टले एकदम चालखेल गर्दो रहेछ। जब हामीले परमेश्वरमा एकदम आत्मीय भएर हामीले परमेश्वरलाई चिन्यौँ, त्यसदेखि हाम्रो समाधान कहाँ लगेर फालिसक्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मलाई पनि एकदम दुःख पीडा, एकदम चिन्ता एकदम थियो। जब मैले यस परमेश्वरलाई चिनेँ, त्यहाँदेखि मेरो पिर चिन्ता कहाँ लगेर फालिदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र मेरो छोरा पनि एकदम पढ्नै नखोज्ने, एकदम मैले पहिले पनि भन्थेँ मेरो छोराको बारेमा, सबैजनाले पुरानोहरूले सुनिसक्नु भएको छ। र एकदम शैतान दुष्टले एकदम हालत ल्याएको थियो। जब म छिटो गरेर आउँछु, यस महिमामा महिमा गर्न आउँछु भन्दाखेरि के हो के हो छोराले मलाई एकदम अल्झाएर कलै मात्रै गर्ने एकदम स्थिति गराएको थियो। अहिले त एकदम परमेश्वरले उच्च भलत्वमा राखेर एकदम माथि लैजानुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हामीले शैतान दुष्टले एकदम हामीलाई उम्चाए पनि हामीले कहिले पनि परमेश्वरलाई छोड्नु हुँदैन। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। छोराको गवाही त कति छन्, कति पहिले पछि हामीलाई गवाही दिनुभएको छ। त्यही पनि मैले नयाँ गवाही म भन्न गइरहेको छु। धेरै भयो मैले गवाही नभनेको। र मलाई एकदम मेरो एउटा कागज हराएको थियो। म जसरी पनि म गाउँ गएर बनाउनै पर्ने थियो है। त्यो कागज मेरो ससुराले ल्याएर जेठानी घर राखिदिएको रहेछ। अनि जेठानीले कहाँ राख्यो, के गर्यो थाहै भएन, तिम्रो त कागज चाहिँ हरायो भन्नुभयो। अनि मैले अब जसरी नि म यो महिनामा जानै पर्छ, मैले गर्नै पर्छ भनेको थिएँ। मैले ए पिता हजुर, म त हजुरको आत्मीय छोरी हो नि, यो छोरीलाई हजुरले एकदम के अरे तुच्छ नपार्नु है पिता, एकदम शिरमाथि उचालेर राख्नुपर्छ भनेर मैले भनेको थिएँ। र म जान्छु, म शनिबार जान्छु भन्दाखेरि फेरि दियोर आउनुभयो, भाउजूसँगै जाउँला है भन्नुभयो, हुन्छ भने। अनि त्यसो गर्दा गर्दै बिचमा ल हामी अब आइतबार सोमबार जाउँला भाउजू भन्नुभयो, हुन्छ भने मैले। त्यसो भनेको त अनि पछि त फेरि दियोरले त भाउजू हजुरको त कागज पाइयो, हजुर त जानै परेन भन्नुभयो कि। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हामीले शैतान दुष्टले अब के भयो, अब कहाँ राखेको, हामीले पनि अब हराउने स्थिति गराएको थियो, के भयो है छलकपट के भयो, तर पनि पितालाई एकदम मैले भरोसा गरेँ, पिता यो जसरी नि कागज म गाउँ जान पर्ने नपर्ने गरेर हजुरले एकदम पाइसक्नु गराइसक्नु भयो पिता, मलाई एकदम उच्च राखिसक्नुभयो। म त हजुरको छोरी हो नि, म आत्मीय छोरी हो, मैले हजुरलाई एकदम विश्वास गरेर म अगाडि बढिरहेको छु भनेर मैले प्रार्थना गर्ने माग्ने गर्ने थिएँ। तर मलाई एकदम म गाउँ नगइकन मलाई त्यो कागज पाउने सफल गराउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। गवाहीमा एकदम पाइनै पछि गवाही दिनुभएको छ, तर पनि अब नयाँ गवाही मेरो यति नै हो पिता। हजुरहरू सबैजनाको गवाहीले मलाई दबाई भइसकेर मेरो दबाईले पनि हजुरलाई दबाई भइसक्यो भन्दै म हजुरबाट बिदा हुन चाहन्छु। हस् त, आमेन। आज।